दशैं विशेष रूपान्तरण कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र प्रज्वल खड्का। आदरणीय श्रोता, आज दशैंको पहिलो दिन घटस्थापना, घर घरमा जमरा राखिँदैछ। जमराको उत्तम सायद केही बेर अघि अर्थात 9:16 रहेको भए पनि त्यसबेला अनुकूल समय नमिल्नेले आज दिनभरि जमरा राख्ने प्रचलन पनि रहेको छ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामसँग दशैं मनाउने गरिन्छ। दशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घटस्थापना गरिँदैछ भने पूजा कोठा र दशैं घरमा विधिपूर्वक शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ पनि गरिएको छ। आज बिहानै नित्यकर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक जमरा राख्ने प्रचलन पनि रहँदै आएको छ। आजकै दिन विधिपूर्वक घट अर्थात घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकाले आजको दिनलाई घटस्थापना पनि भनिएको हो। आज स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजया दशमीका दिन दुर्गा देवीको प्रसाद ग्रहण गर्ने गरिन्छ। दुर्गा देवीका तीनवटा रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक पूजा आराधना गर्ने गरिन्छ। महाकाली शक्तिको प्रतीक, महालक्ष्मी धनधान्य र ऐश्वर्यको प्रतीक तथा महासरस्वतीलाई विद्या र बुद्धिको प्रतीकको रूपमा पूजा आराधना गर्ने वैदिक कालदेखि हाम्रो परम्परा पनि रहँदै आएको छ। यस क्रममा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्री देवीको पूजा आराधना गर्ने प्रचलन छ। परम्परा अनुसार काठमाडौँको हनुमान ढोका दरबारमा रहेको दशैंघरमा आजैदेखि वैदिक विधि अनुसार जमरा राखी शक्ति स्वरूपा दुर्गा देवीको पूजा आराधना पनि शुरू भएको छ। दशैं प्रारम्भ भए पनि यस वर्ष वर्षातले गर्दा केही असहजता निम्त्याएको छ। अझै पनि काठमाडौँबाट बाहिरिने भित्रिने लगायत अन्य राजमार्गहरू केही अवरुद्ध छन् भने खुलेका राजमार्गमा पनि अझै ढुक्क भएर यात्रा गर्न सकिने अवस्था छैन। दशैंलाई लक्षित गरी यात्रुहरूको यात्रा सहज र सुरक्षित बनाउन सम्बन्धित पक्षले के कसरी काम गरिरहेको छ, तयारी कस्तो छ, यात्रा गर्दा यात्रुले के कुरामा ध्यान दिनुपर्छ लगायतका विषयमा कुराकानी गर्दैछौं। यस विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ यातायात व्यवस्था विभागका प्रवक्ता इश्वरी दत्त पनेरु र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव एवं प्रवक्ता डेकनाथ गौतम। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद हजुर।
हजुर, मैले कुराकानीको सुरुवात यातायात व्यवस्था विभागका प्रवक्ता इश्वरी दत्त पनेरु सरबाट गरे। सर, वर्षातको समयले गर्दाखेरि अहिले चाहिँ धेरै राजमार्गहरू अवरुद्ध भएको अवस्था छ। अहिले पनि यात्रुहरूले ढुक्क भएर चाहिँ यात्रा गर्न सकिने अवस्था छैन भने यातायातका साधनहरू पनि काठमाडौँ जति आउनु पर्ने त्यति आउन सकेको छैन। यो अवस्थामा यात्रुको सहजताको लागि विभागले कसरी काम गर्दैछ, सहजीकरण कसरी गर्दैछ?
सबभन्दा पहिले त आज यो विजया दशमीको सुरुवातको दिन सबै आम जनसमुदायहरूमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट र यातायात व्यवस्था विभागको तर्फबाट चाहिँ विजया दशमीको अग्रिम शुभकामना दिन चाहन्छु।
मैले यो हजुर
र सबभन्दा पहिले अब यहाँले उठान गर्नुभएको विषय जुन छ, वास्तवमै यसपालिको यो चाडपर्वको यातायात व्यवस्थापन चाहिँ अलिकति च्यालेन्जिङ नै देखिएको छ, किनभने वर्षायामले अझै नछोडेको अवस्था र बिचमा यो अस्ति यो खास गरी 11 गते र 12 गते आएको यो अविरल वर्षाको कारणले गर्दाखेरि अधिकांश हाम्रा सडकहरू अवरुद्ध भएको अवस्था र धेरैजसो ठाउँहरूमा त यातायात सञ्चालन गर्न अझै केही दिन कुर्नुपर्ने अवस्था भएको भएर यात्रुहरूलाई जुन रूपले हामीले गत वर्षहरूमा चाहिँ यो चाडपर्वको लागि यातायात व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ सहज रूपमा सुरक्षित रूपमा चाहिँ यात्रुहरूलाई चाहिँ गन्तव्य स्थलमा पुर्याउने जुन अठोटका साथ काम गर्थ्यौँ त्यसमा चाहिँ थोरै अडचनहरू देखा परेको छ। तर यति भन्दै गर्दा पनि के छ भने यातायात व्यवस्था विभागको जुन प्रमुख जिम्मेवारी हो, भनौँ न यो हाम्रो कार्यक्षेत्र भनेकै समन्वय र सहकार्य गरिदिने हो। सबै सरकारवाला पक्षहरूलाई चाहिँ एक ठाउँमा भेला पारेर कसरी यातायातमा सहजीकरण गर्न सकिन्छ, यात्रालाई चाहिँ सकभर कसरी सहजता उत्पन्न हुने गरी यात्रा गर्न मद्दत गर्न सकिन्छ भन्ने हिसाबले नै यातायात व्यवस्था विभागले काम गर्दै आएको छ। यसै सन्दर्भमा हामीले सबै स्टेक होल्डर सहित विभिन्न चरणमा छलफलहरू पनि जारी राखेका छौँ। यहाँ हेर्नु पनि भएको होला, हाम्रो विभागको अफिसियल साइटमा पनि यहाँले यदि हेर्नुभयो भने असोज 8 गते चाहिँ एउटा हामीले नेपाल यातायात राष्ट्रिय व्यवसायी महासंघ लगायत हाम्रो सबै नेपाल प्रहरी र सरकारवाला सबैसँग बसेर चाहिँ हामी बिचमा एउटा निर्णय गरेका छौँ। त्यो निर्णयले पनि यो यातायातमा चाडपर्व व्यवस्थापनको सिलसिलामा सहजीकरण गर्ने सम्बन्धमा विभिन्न निर्णयहरू भएको छ। तर त्यसको लगत्तै भनौँ न 11-12 गतेको यो प्राकृतिक विपदले गर्दाखेरि केही असरता उत्पन्न भइसके पछाडि हामीले अस्ति मात्रै सायद 14 गतेको दिन जस्तो लाग्छ यो 17 गतेबाट खोल्ने भनेको सबै रुट पर्मिटहरू चाहिँ हामीले 14 गतेबाट नै 3 दिन अगाडिबाट नै फेरि खोल्ने गरी चाहिँ रुट पर्मिट ओपन गरिदिएका छौँ।
हजुर
जसले गर्दाखेरि यो अहिले विपदको कारणले गर्दाखेरि ठाउँ ठाउँमा थुनेर बसेका यात्रुवाहक सवारी साधनहरू लाई चाहिँ भनौँ न यो उद्धार गर्ने सिलसिलामा अथवा राहत दिने सिलसिलामा चाहिँ जुनसुकै रुट प्रयोग गरेर भए पनि सहजताका साथ चाहिँ त्यहाँबाट निष्कासन गर्न सकियोस्, उद्धार गर्न सकियोस् भन्ने हिसाबले चाहिँ रुट पर्मिट पनि ओपन गरेका छौँ।
हजुर
तर अब यति भन्दै गर्दाखेरि पनि यहाँले जुन प्रश्न उठान गर्नुभएको छ ट्याक्कै अब यो एकदमै च्यालेन्जिङ चाहिँ पक्कै च्यालेन्जिङ छ होइन। अब किनभने अब आउने जाने बसहरू त्यो दिन जान सक्ने हो कि होइन, अथवा यहाँबाट छुटिसकेका बसहरू चाहिँ यहाँ आएर फेरि आफ्नो नम्बर दिन पाउने हो कि होइन, अथवा काटिएका अग्रिम टिकट अनुसारको सम्बन्धित मितिमै चाहिँ यात्रुहरूले जान सक्ने हो कि होइन भन्ने खालका यी दुविधाहरू पनि यो प्राकृतिक विपद भनेको हामी मानवको कन्ट्रोलमा हुँदो रहन्छ। यो कतिखेर के हुने हो टुङ्गो नभएको भएर अलिकति चाहिँ जस्तो हामीले सोच सहज भन्ने कुरा गरिरहेका छौँ, त्यसमा त्यो व्यवस्थापन गर्ने सिलसिलामा चाहिँ अलिकति च्यालेन्ज चाहिँ भएको छ। तर नेपाल प्रहरी, ट्राफिक प्रहरी लगायत हाम्रो सरकारवाला सबै जस्तै व्यवसायी, यातायात व्यवसायी भनौँ न हरूले चाहिँ एकदमै यसमा चाहिँ अहोरात्र खटेर नै उहाँले चाहिँ एउटा हामी निजी क्षेत्र हौँ, व्यवसायमुखी हौँ अथवा व्यापार गर्न मात्रै बसेको हौँ नभनिकन उहाँहरूले पनि सकेसम्म चाहिँ जनतालाई कसरी सहज हुन्छ भन्ने हिसाबले नेपाल सरकारको निकायहरूसँग हातेमालो गर्दै उहाँले काम गर्दै राख्नु भएको छ।
हजुर
यसको लागि म उहाँहरूलाई पनि धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट पनि र विभागको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। तर अझै हाम्रो कामहरू सकेको छैन, भर्खर सुरुवात भएको छ। अब यसमा चाहिँ अझै हामीले चाहिँ यसै गरी समन्वय र सहकार्य गर्दै अगाडि बढ्यौँ भने चाहिँ जे जति सकिन्छ हामीले चाहिँ यात्रुहरूलाई सहज रूपमा गन्तव्यस्थलमा पुर्याउन सक्छौँ। तर अर्को मेरो अनुरोध के छ आम जनसमुदायमा भने यसपालिको समय अरू बेलाको जस्तो समय छैन। सकेसम्म हामीले चाहिँ यदि सकिन्छ भने अत्यावश्यक काम बाहेक चाहिँ हामी सकेसम्म चाहिँ जहाँ छौँ, जहाँ सुरक्षित छौँ त्यहाँ नै बसौँ भन्ने अनुरोध गर्न चाहन्छु। र अब यो 18 गते पछाडिको मौसम पूर्वानुमानलाई हेरेर अलिकति सहज हुन्छ भने हामीले चाडपर्व मनाउनु पनि पर्छ, प्रकृतिमा आउने चिज हो।
हजुर।
तर त्यति भन्दै गर्दाखेरि पनि
पन्ध्र सर, म यहाँसँग फेरि आउँछु होइन। यही बीच हामीसँग चाहिँ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव एवं प्रवक्ता डेकनाथ गौतम सर हुनुहुन्छ। गौतम सर, अब यहाँहरूले अग्रिम टिकट खोल्नुभयो र बीचमा आएर अग्रिम टिकट बन्द भयो भन्ने हल्ला आइरहेका छन्। यसले गर्दाखेरि जुन गन्तव्यमा जान चाहने व्यक्तिहरू हुन्छन्, दशैं तिहारमा चाहिँ काठमाडौँभन्दा बाहिर जाने अथवा काठमाडौँ भित्रिने लगायत देशका अन्य ठाउँमा जाने व्यक्तिहरू जो हुनुहुन्छन् उहाँहरूमा अलिकति अन्यलता छाएको छ। यो बारेमा प्रश्न पारिदिनु न, के बन्द गर्नुभयो यहाँहरूले?
छैन, सर्वप्रथम त आज घट स्थापनाको पहिलो दिन, नवदुर्गा भवानीको पहिलो दिन चाहिँ नि विजय दशमीको सबै देशभरिका यात्रु महानुभावहरू, यातायात मजदुर, यातायात व्यवसायी, यातायात कर्मी सबैलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र यस वर्षको दशैंका लागि प्रकृति विपदका कारण चाहिँ नि धेरै ठाउँ असहज भएको र भारी वर्षाका कारण बाढी पहिरो, सडकको अवस्था जीर्ण रहेको अवस्था सर्वविदित नै छ। तर पनि हामी नेपाल सरकारका विभिन्न निकाय र देशभरिका यातायात व्यवसायी सङ्घहरूको हाम्रो छाता सङ्गठन नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग, गृह मन्त्रालयमा बसेर यो चाहिँ नि अहिलेको चाहिँ नि दशैंमा जाने यात्रुहरूलाई कसरी सहजीकरण गर्ने भन्ने विषयमा थुप्रै चरणमा बुँदागत रूपमा हामी चाहिँ नि निर्णय गरेका छौँ। र हामीले 12 गतेदेखि यातायात व्यवस्था विभागमा बसेर नै 12 गतेदेखि हामीले अग्रिम खोलेका थियौँ। 12 गते खोलियो, 13 गते खोलियो, 14 गतेसम्म चाहिँ नि हामीले चाहिँ नि टिकट काट्दाखेरि लाखौँ टिकटहरू चाहिँ नि अनलाइनबाट, काउन्टरहरूबाट चाहिँ नि 1 लाखभन्दा बढी टिकट वितरण भइसकेको थियो।
हजुर
र 11 र 12 गते, 10 र 11 गतेको जुन बर्सातका कारण बाटो चाहिँ नि पहिरो आयो, चाहिँ नि देशभरि चाहिँ नि जुन किसिमको क्षति भयो त्यो कारणबाट हाम्रा थुप्रै सवारी साधनहरू पनि चाहिँ नि विपदमा परेका छन्। सयौँ संख्यामा हाम्रा सवारी साधन ध्वस्त भएका छन् र 5 जना हाम्रा यातायात मजदुरहरूले त्यो कारण ज्यान गुमाउन परेको छ र त्यस कारणले पनि हामी चाहिँ नि सचेत छौँ। तर यो नेपालीहरूको महान चाड दशैंका लागि हामीले विगतदेखि नै व्यवस्थापन गर्दै आएका कुराहरूलाई हामी व्यवस्थापनमा क्रियाशील छौँ। र होइन, मैले यहाँलाई भन्दैछु, अग्रिम टिकट खोलियो र जुन 4 दिन चाहिँ नि गाडीहरू जति देशभरि सञ्चालन भएका गाडीहरू बन्दका कारण काठमाडौँमै चाहिँ नि सबै गाडीहरू बस्नु पर्यो र ती गाडीहरू जान नपाउँदाखेरि गन्तव्य स्थान पुगेर फर्किनलाई फेरि हजारौं गाडीहरू चाहिँ नि आवश्यकता पर्ने भएको हुँदा हामीले चाहिँ नि तत्काललाई के गर्यौँ भने त्यो लाखौं टिकटको व्यवस्थापन गर्ने र जुन दिन जाने यात्रुलाई त्यही दिन बाटो खुल्दै जान्छ, यात्रुलाई हामी टिकट दिँदै जान्छौँ।
भनेर अग्रिम टिकट बन्द भएको हो कि होइन? हजुर
र अहिले हामीले चाहिँ नि अग्रिम टिकट बन्द गरिएको होइन। हाललाई चाहिँ नि यो चाहिँ नि आज जुन बुधबार र बिहिबारको चाहिँ मौसमविदले चाहिँ नि फेरि वर्षा हुने गण्डकी, बागमती र कोशी प्रदेशमा चाहिँ नि वर्षाका चाहिँ नि सम्भावना भएको हुँदा यो सचेतलाई हेरेर आज हामीले आजको अवस्थालाई हेरेर आज बिहानदेखि हिजो राति पनि पानी परेको छ र अहिले बाटो त्यति बन्द भएको छैन र यो यसमा चाहिँ नि हाम्रा सवारी साधन सुचारू भइसकेका छन् र आज पनि जाने यात्रुहरूले बिहान छुट्ने, दिउँसो छुट्ने र भरे साँझ छुट्ने गाडीहरूमा पनि टिकट लिएर जुन दिन जाने हो त्यही दिन टिकट लिएर अगाडि बढ्नु भएको छ भने अग्रिम टिकटहरूको पनि व्यवस्थापन हामीले गरिराखेका छौँ र हामीले बन्द गरेका छैनौँ। हामी चाहिँ नि सञ्चालन प्रक्रियामा छौँ र मैले आज यहाँले नै सोध्नुभयो र अग्रिम टिकट गरेको चाहिँ नि कुनै कारणबाट होइन, बाढी पहिरोको कारणबाट हाम्रो चाहिँ नि समय चाहिँ नि पछाडि धकेलिन सक्ला। गाडी चाहिँ नि जुन 18 गते जाने भनेको चाहिँ नि 18 गते 12 बजे छुट्ने गाडी भरे 6 बजे छुट्ला होइन, समयका अब गाडी आइपुग्ने समयका कारणले र तर पनि हामी चाहिँ सहजीकरणमा चाहिँ नि हाम्रा यातायात व्यवसायी सङ्घ कम्पनीका साथीहरू, व्यवसायीहरू, हामीहरू नेपाल सरकारका विभिन्न निकायहरू क्रियाशील भएर अगाडि बढेको कुरा मैले जानकारी गराउन चाहन्छु।
पनेरु सर, अब यहाँनिर जसो एक किसिमको हवा फैलाइएको छ, किन अग्रिम टिकट भएन भने गाह्रो हुन्छ भन्ने पनि देखिएको छ। हुन पनि हो, अग्रिम टिकट यदि भएन भने जुन रुटमा अथवा गाडी आइसकेपछि टिकट दिँदाखेरि त्यसको व्यवस्थापन गर्न त्यति सजिलो छ भने?
एकदमै हाम्रो यातायात व्यवसायी राष्ट्रिय महासङ्घको महासचिवले पनि भन्नुभयो, ठ्याक्कै कस्तो हो भने जुन यो स्थगित गरिएको अथवा बन्द गरिएको भन्ने चाहिँ त्यो हल्ला मात्रै हो।
हजुर हजुर
किनभने पछाडि हामी सबै स्टेक होल्डरसँग बसेर मेन भनेको निजी क्षेत्रबाटै हामीले सार्वजनिक सेवा प्रवाह गरिरहेछौँ भने पछाडि उहाँहरूकै भनौँ न सहमति अनुसार नै हामीले विभागमा बसेर एउटा निर्णय गरेका छौँ। सायद यहाँले त्यो निर्णयको बुँदा नम्बर 4 मा हेर्नुभयो भने हामीले के भनेका छौँ भन्दाखेरि अब अहिलेको यो विकट परिस्थितिमा टिकट अग्रिम टिकट काट्यौँ तर त्यो मितिमा जान पाएन भने पब्लिकलाई पनि गाह्रो हुने भयो, त्यसबाट व्यवसायलाई पनि गाह्रो हुने भयो र व्यवस्थापन गर्ने सरकारवाला निकायहरूलाई पनि गाह्रो हुने भयो। त्यही भएर हामीले त्यो निर्णयमा के गरेका छौँ भन्दाखेरि त्यो बन्द गर्ने अथवा स्थगन गर्ने भन्दा पनि त्यो जुन रुटमा चल्ने सवारी साधन हो त्यो बाटो मात्रै यहाँहरूले व्यवस्थापन गर्नुहुन भनेर अनुरोध गरेका छौँ। जस्तै मानौँ अहिले विभिन्न राजमार्ग भएर जाने यात्रुहरूको त अग्रिम टिकट काटेर कुनै अर्थ छैन नि, किनभने सडक विभाग लगायत सबैले के भनिरहेको छ भने अझै हाम्रो त्यो बनाउन चाहिँ हप्ता 10 दिन अथवा 10-15 दिनै लाग्न सक्छ भन्ने खालको कुराहरू पनि आइरहेको छ भने त्यहाँ टिकट काटेर अथवा अव्यवस्थित रूपमा जनताबाट बुकिङ गरेका छौँ भनेर मात्रै बुकिङ गर्नुको त कुनै अर्थ छैन।
हजुर
भनेपछि हामीले के भनेको छौँ भने सम्बन्धित बाटोको अवस्था, विपद प्राधिकरणको सूचनाहरू, गृह मन्त्रालयबाट निस्कने सूचनाहरू, दुर्घटना मौसम विज्ञान विभागले प्रक्षेपण गरेको मौसम पूर्वानुमानलाई मात्रै हेरेर, किनभने हामी अब अहिले कस्तो अवस्था भयो भने यो सबै पक्ष यात्रा गर्ने यात्रुले पनि अलिकति आफू सचेत भएर म जाने बाटोमा जहाँ म जान खोजिरहेको छु, जुन मितिमा मैले जान खोजिरहेको छु त्यो मितिमा त्यो दिनको मौसमको अवस्था के छ, नेपाल सरकारका आधिकारिक निकायहरूबाट के कुराहरू प्रक्षेपण भएको छ भन्ने कुराहरू पनि विचार गरेर यदि हामीले टिकट लियौँ भने जहाँसम्म मलाई लाग्छ हामीले अनुरोध पनि गरेका छौँ यातायात व्यवसायी साथीहरूले कसैले पनि त्यो बन्द गर्ने कुरा गर्नुभएको छैन, किनभने उहाँहरूले पनि सेवा दिनै, सार्वजनिक सेवा दिनै उहाँहरूले चाहिँ वर्षभरि कुर्नुहुन्छ भने उहाँहरूको चाहिँ यो यति बेला चाहिँ हामीले सेवा दिँदैनौँ अथवा टिकट काट्दैनौँ भन्ने त कुरै आउँदैन।
हजुर
अलिकति व्यवस्थापकको बाटोमा सहज होस् भन्ने हिसाबले जस्तै यहाँले अस्तिको मात्रै निर्णय हेर्नुभयो भने अलिकति जोखिमयुक्त हाम्रो बाटो भनेको नागढुङ्गादेखि जुन नारायणघाटसम्मको सडक छ त्यहाँ चाहिँ हामीले के निर्णय गरेका छौँ भने सकेसम्म चाहिँ त्यो रात्रि बसको रूपमा भन्दा पनि उज्यालोमै हामीले नारायणघाटसम्म पुग्ने गरी चाहिँ यहाँले समय व्यवस्थापन गरिदिनुहोस् है भनेर अनुरोध गरेका छौँ।
जस्तै अब अर्को कुराहरू के छ भने अहिलेको विकट परिस्थितिमा धेरै ठाउँमा चाहिँ केही पानीसम्म खान पाइएन, बिचैमा पहिरो आएर गाडी रोकियो, त्यहाँ अब खल्तीमा पैसा छ तर सामान किन्न सकिँदैन। त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि यातायात व्यवसायी साथीहरूले आफै स्वतःस्फूर्त रूपमा उहाँहरू अगाडि बढेर उहाँहरूले चाहिँ के छ भन्दाखेरि पानी, अत्यावश्यक पानीका कुराहरू, त्यस्तो अत्यावश्यक समयमा खान मिल्ने खानेकुराहरू र यो प्राथमिक उपचारका स्वास्थ्य सामग्रीहरू लगायतका कुराहरू चाहिँ उहाँहरूले आफ्नो सवारी साधनमा राखेर पठाउने गरी उहाँहरूले कमिटमेन्ट गरिसक्नु भएको छ। अब यसमा चाहिँ कुनै एउटा पक्षले फलानालाई यसो गर त्यसो गर भनेर निर्देशन दिने भन्दा पनि स्वतःस्फूर्त रूपमा चाहिँ हामीले आम नागरिकलाई, हाम्रा यात्रुहरूलाई चाहिँ कसरी हामीले चाहिँ त्यो गन्तव्य स्थलमा सुरक्षित र समयमै पुर्याउन सकिन्छ भन्ने किसिमले चाहिँ हामी सबै चाहिँ हातेमालो गरेर नै लागू गरेका छौँ। र जुन यो अग्रिम टिकट बन्द भयो भन्ने कुराहरू चाहिँ यसलाई व्यवस्थापन मात्रै गर्न खोजिएको हो, यसलाई बाटोको सडकको अवस्था हेरेर मात्रै टिकट वितरण गर्नुहोस् भनेको स्टक अथवा त्यो बन्द गरेको अवस्था चाहिँ होइन।
हजुर हजुर। गौतम सर, हुन त विपत्ति परेको छ, धेरै व्यक्तिहरूको धनमाल क्षति भएको छ हैन, व्यक्तिको ज्यान पनि गएको अवस्था छ हैन। यो दशैंको पूर्व सन्ध्यामा एउटा दुःखद घटना पनि नेपालीले बेहोर्नु परेको छ। यति हुँदा हुँदै पनि दशैं नेपालीहरूको ठूलो चाड हो होइन। दशैंमा चाहिँ सबै आफ्नो घरमा जान खोज्छन्, घरमा भएका आमा बुवाहरू पनि छोराछोरी कहिले आउँछन्, मेरो आफन्त कहिले आउँछन् बाटो कुरिरहेको अवस्था छ। यो अवस्थामा यहाँहरूले चाहिँ अग्रिम टिकट ठाउँमा चाहिँ व्यवस्थापन मात्र फरक ढंगले गरेको भनिरहँदाखेरि भोलि एउटा दुईटा काउन्टरबाट मात्र कुनै ठाउँमा जाँदाखेरि त्यसमा भिड हुन सक्छ, अप्ठ्यारो हुन सक्छ, सम्बन्धित व्यक्तिले चाहिँ टिकट नपाउन सक्छ। त्यसको लागि एउटा भन्दा अथवा काउन्टरहरू चाहिँ बढाउने त्यति केही पनि सोच्नु भएको छ कि सहजताको लागि?
होइन, यहाँले चाहिँ नि सोधेका कुराहरूमा समग्र चाहिँ नि समग्र सबैले जसले यात्रा गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि यो अहिले यो वर्षको विपदको बारेमा सबै हामी चाहिँ नि सचेत छौँ, जानकार छौँ र हामी चाहिँ नि सबै कुरा बुझिसकेका छौँ र सकेसम्म चाहिँ नि नभई नहुने मान्छेले मात्रै यात्रा गर्दा उपयुक्त होला र विकल्प भएका यात्रुहरूले चाहिँ नि यो अहिलेको वर्तमान चाहिँ नि जोखिमपूर्ण चाहिँ नि परिस्थितिमा सचेत हुन आह्वान गर्छौँ र यात्रुहरूलाई पनि हामीले के भन्छौँ भने वैकल्पिक व्यवस्थाको लागि उहाँहरूले चाहिँ नि यदि अग्रिम टिकट लिनुभएको छ, आफूले वैकल्पिक व्यवस्था केही गर्नुभएको छ भने उहाँले फिर्ता माग्नुभयो भने पाउनुहुन्छ होइन। हामीले के भन्दैछौँ भने यहाँले जस्तो चाहिँ होइन, मैले भन्न खोजेको हजुरले सडकको अवस्था हेरेर वैकल्पिक काउन्टरहरू खोल्ने, सहजीकरण गर्ने आवश्यकता अनुसार हामीले काठमाडौँ उपत्यकाका सबै ठाउँमा नेपाल सरकार का यातायात व्यवस्था विभाग, नेपाल प्रहरी र हामी बसेर विगतमा जहाँ जहाँ व्यवस्थापन थियो सहज किसिमबाट चाहिँ नि व्यवस्थापन हुने कुरा, ती व्यवस्थापन गर्ने कुरामा हामी अपडेट छौँ।
मैले वैकल्पिक व्यवस्थाको भन्दाखेरि मैले हजुर हजुर
र त्यति मात्रै नभएर यो वर्ष त अनलाइनबाट पनि टिकटहरू चाहिँ नि बस सेवाले धेरै चाहिँ नि लाखौँ टिकट चाहिँ नि अनलाइनबाट पनि बिक्री गरिसकेको छ भने हाम्रो चाहिँ नि काउन्टरबाट पनि लाखौँ टिकट गइसकेको छ। र अहिले चाहिँ नि टिकटै नपाएर भन्नु नपाएर फर्किने अवस्था छैन र फर्केका पनि छैनन्। तर मैले के भन्छु भने यदि बाटो बन्द भयो, अस्ति 11 र 12 गतेका कारण बढी चाप भएको कारणले त्यसलाई पहिला व्यवस्थापन गरौँ र सहजीकरण गरौँ, त्यसपछि स्मुथली बाटो पनि यो आज बिहिबार, आज पछि मौसम पनि चाहिँ मौसमविदहरूले क्लियर हुने र सहज हुने भएपछि त बाटो पनि सहज भइसकेपछि पर्याप्त या सवारीका साधनहरू हामीले चाहिँ नि व्यवस्थापन गरिसकेका छौँ र ती सवारी साधन आउँछन्। जस्तै अघि यातायात व्यवस्था विभागको प्रवक्ताज्यूले जुन भन्नुभयो र यो जुन बीपी राजमार्ग हुँदै चाहिँ नि टिकट अग्रिम टिकट लिएका यात्रुहरूलाई हामीले वैकल्पिक बाटोबाट जाने व्यवस्था गरेका छौँ र त्यताबाट चल्ने सवारी साधनहरूलाई पनि यो बाटो चाहिँ नि हेटौँडाको बाटो हुँदै फर्पिङबाट जाने जुन बाटो खुलेको छ नभए नारायण हुँदै जाने काँकडभिट्टासम्म चाहिँ नि त्यो पनि व्यवस्थापन गरेका छौँ। र जहाँ बाटो बन्द भएको छ त्यो खुल्ने अवस्था छैन, सडक विभागले काम गर्दैछ र खुलिसकेपछि ती अग्रिम लिएका टिकट लिएका पहिला यात्रुहरूलाई व्यवस्थापन गरिन्छ भने खुलिसकेको ठाउँमा सहज ठाउँहरूमा त हामीले सहज किसिमको व्यवस्थापन गरेका छौँ र त्यस किसिमको अहिले चाहिँ नि थुप्रै काउन्टरहरू बढाइहाल्न पर्ने विगतको जस्तो परिस्थिति यो चाहिँ नि प्रकृतिक विपत्तिका कारण सबै चाहिँ नि यसमा सचेत पनि भइसक्नु भएको छ र त्यति चाहिँ नि मानव भिडभाडको चाहिँ नि अवस्था नरहेको मैले चाहिँ नि जानकारी गराउन चाहन्छु।
हजुर पनेरु सर, गौतम सरले भन्नुभयो विगतका जस्तो भिडभाड नहोला, यो अहिलेको चाहिँ प्राकृतिक हिसाबले चाहिँ जुन मौसमी यो कारण छ, मौसममा फेरबदल छ, अहिले पनि कोशी, बागमती र गण्डकीमा चाहिँ एक दुई दिन चाहिँ वर्षा हुने भनेर मौसमविदहरूले पनि भनिरहँदाखेरि कम होला भन्नुभएको छ। तर यदि यो मौसम बन्द भइसकेपछि हुन त आजदेखि पनि चाहिँ विद्यार्थीहरूको विद्यालयहरूमा चाहिँ बिदा भइसकेको छ, अब त्यो सरकारी कार्यालयहरू पनि बिदा हुन्छ। त्यति बेला चाहिँ हिजोको दिनको अभ्यासलाई हामीले हेर्ने हो भने बस पार्कबाट निश्चित तोकिएका गाडीहरू जाँदाखेरि त घन्टौँ लाग्थ्यो भने अब एकाएक गाडीहरू थपिँदाखेरि त एउटै बस पार्कबाट नहुन सक्छ। त्यसको लागि विकल्प खोज्नु पर्ला नि, होइन? केही सोच्नु भएको छ यसमा?
होइन, यस्तो छ अब यो सधैँ अब किनभने यो अलिकति चाडपर्वको बेला चाहिँ हामीले जति म्यानेज गर्न खोजे पनि अलिकति भिडभाड हुने रस हुने बेला चाहिँ जहिले पनि हो, तर त्यसलाई हामी व्यवस्थापन नै गर्ने हो। हेर्नुहोस् होइन, यसमा चाहिँ अब हाम्रो सुरक्षा निकायका भनौँ न अधिकारीज्यूहरू लगायत त्यहाँ खटिएका जुन जस्तै अब काठमाडौँ उपत्यकाको कुरा गर्नुहुन्छ भने हामीले विभिन्न 14-15वटा स्थानमा चाहिँ हेल्प डेस्क स्थापना गरिसकेका छौँ।
हजुर
यात्रालाई सहज गर्नको कहाँबाट के टिकट पाइन्छ, कताबाट जाँदाखेरि हामीलाई सजिलो हुन्छ, अथवा अहिले हाम्रो हेल्प डेस्कहरूमा वैकल्पिक रुटहरूका कुरा पनि अघि हाम्रो महासचिव होइन वैकल्पिक रुटका कुराहरू पनि गरेका छौँ। जस्तै अब मूल बाटो बन्द छ, राष्ट्रिय राजमार्ग बन्द छ भने कुन बाटो जाँदाखेरि उपयुक्त हुन्छ भन्ने खालका सूचनाहरू लगायतका सबै कुराहरू हामीले चाहिँ सम्प्रेषण गर्ने गरी ठाउँ ठाउँमा विभिन्न चोक चोकहरूमा चाहिँ हेल्प डेस्कको स्थापना पनि गरेका छौँ। अब यात्रुहरूले सहजीकरण गर्न तर एउटा कुरो के छ भन्दाखेरि बस व्यवस्थापन गर्ने नीति भनेको महानगरपालिकाभित्र भएको भएर, महानगरपालिकाको भएको भएर हामीले निर्णय गर्दा पनि के छ भने सकेसम्म चाहिँ आधिकारिक ठाउँबाट चाहिँ बसहरू व्यवस्थापन हुँदाखेरि सजिलो हुन्छ। तर त्यो कतिको सम्भव हुन्छ हुँदैन भन्ने कुराहरू चाहिँ त्यो त्यतिखेरको अवस्था हेरेर हामी चाहिँ त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ अथवा कुनै अरू विकल्पबाट पनि गर्न सकिन्छ कि भन्ने हिसाबले सम्बन्धित सरकारलाई सबैसँग बसेर त्यसलाई समाधान गर्ने छैन। र अहिलेको अवस्थामा जुन हामीले भनौँ न यो हुन सक्ला भन्ने अनुमान गर्नु र त्यो हुने अवस्था देखियो भने के गर्ने भन्ने खालको फरक श्रेणीबाट जानुपर्ने पनि हुनसक्छ। तर अहिलेको अवस्थामा अब यो प्राकृतिक विपदको अवस्थामा चाहिँ एउटा कुरो के देखिएको छ भने पब्लिक पनि अवेर भएको अवस्था छ। पब्लिकले पनि त्यो टिकट मात्रै काट्नु मेरो ठुलो उपलब्धि हो, म दसैँमा घर जान पाउँछु भन्ने खालको जुन पहिले निश्चितता हुन्थ्यो भने अहिले त्यो अवस्था छैन भन्ने कुरो आम पब्लिकले पनि बुझेको छ। र पब्लिकले पनि के छ भने सबै कुराहरूलाई विचार गरेर मात्रै उहाँहरूले टिकट काट्ने कि नकाट्ने कि अथवा कुन दिन जाने भन्ने खालको उहाँहरूले भनौँ न आफ्नो प्लानिङहरू गर्नुभएको छ। तर पछिल्लो खास गरी हाम्रो अलिकति रस हुने भनेको फुलपातीदेखि 9 सम्मको बिचमा अथवा अष्टमीसम्म 2 दिन 3 दिन चाहिँ अलिकति हामीलाई चाहिँ च्यालेन्ज चाहिँ हुन्छ। अब त्यो बेलामा चाहिँ हामीले सब सवारी साधनहरू कसरी सञ्चालन गर्न सकिन्छ भन्ने सम्बन्धमा यातायात व्यवसायहरूसँग बसेर फेरि हामी छलफल गर्छौँ। किनभने एकपल्ट बैठक बसिसक्यौँ, एकपल्ट हामी भोलि निर्णय गरिसक्यौँ, अब भोलिका दिनहरूमा चाहिँ हामी केही पनि गर्दैनौँ भन्ने हुँदैन। जे जहाँ जे समस्याहरू देखा पर्छ त्यो हामीले एउटा चाहिँ यहाँलाई एउटा यहाँकै मिडिया मार्फत एउटा के अनुरोध गरेँ भने हामीले एउटा यस्तो ग्रुप बनाएका छौँ जसमा नेपाल प्रहरी, ट्राफिक प्रहरी, त्यसबाट यातायात व्यवसायीहरू र हाम्रो बस पार्क व्यवस्थापन समितिका प्रतिनिधिहरू, त्यसबाट चाहिँ सरकारबाट निकायका सबै प्रतिनिधिहरू सम्मिलित एउटा ग्रुप बनाएको छौँ। जहाँ जे समस्या र जुन निकायसँग सम्बन्धित समस्याहरू आउँछ त्यो समस्यालाई तुरन्त हामीले एड्रेस गर्ने गरी त्यो ग्रुपबाट पहिले सुरुमा चाहिँ हाम्रो सानो ग्रुपबाट चाहिँ हामी एड्रेस गर्छौँ भने त्यसबाट सम्बन्धित निकायमा गएर कहाँको के समस्या हो त्यसलाई कसरी समाधान छिटो गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ यसमा पनि हामी अगाडि बढिसकेका छौँ।
हजुर
र आज मात्रै मैले यहाँकै यो रेडियो नेपाल मार्फत के अनुरोध गर्छु भने आज 1 बजी मात्रै हाम्रो भौतिक पूर्वाधार मन्त्रालयमा माननीय मन्त्रीज्यूले एउटा पत्रकार सम्मेलन राख्नु भएको छ, त्यहाँबाट पनि हामीले धेरै कुराहरू एड्रेस गर्छौँ। यी देखिएका समस्याहरू र कसरी समाधान गर्न सकिन्छ। अब यातायात व्यवस्था विभागले, भौतिक पूर्वाधार मन्त्रालयले चाहिँ अहिलेको यो विपदमा नागरिकलाई चाहिँ कसरी सहायता गर्न सक्छ भन्ने हिसाबले चाहिँ माननीय मन्त्रीज्यूबाट पनि त्यो पत्रकार सम्मेलनको आह्वान गरेर त्यहाँबाट पनि धेरै सूचनाहरू हामी सम्प्रेषण गर्नेवाला छौँ। भने पछाडि अब यस्ता हाम्रो लेभलबाट गर्न सक्ने र समन्वय गर्ने कुराहरूमा चाहिँ यातायात व्यवस्था विभाग पूर्ण रूपमा प्रतिबद्ध छ।
हजुर महासचिव, होइन मैले अर्को जोडेँ, अब अग्रिम टिकट त हामीले चाहिँ बन्दै भन्दा पनि त्यसको व्यवस्थापन गरेका हौँ भनिरहँदाखेरि हुन त मौसमको अवस्थालाई हेरेर विगतभन्दा कम चाप होला भन्ने अनुमान गरिएको छ। यद्यपि यात्रुहरूको चाप बढ्यो भने हामीसँग सवारी साधनहरू पर्याप्त छन् कि छैनन्?
सवारी साधनको संख्याको हिसाबमा हामीसँग पर्याप्त सवारी साधन पनि छन् र यो वर्ष लगभग 300 नयाँ सवारी साधनहरू निर्माण भएर चाहिँ नि फिल्डमा आइसकेका छन् र अपरेसनमा हिँडिसकेका छन्। र हामीलाई एउटा दुःखको कुरो यो जुन चाहिँ बीपी राजमार्गमा 600 सवारी साधनहरू अड्केर बसेका छन् र ती सवारी साधनको कमी त्यो 600ले त्यो बाटोमा चाहिँ नि सञ्चालन हुने प्रक्रियामा त्यो अवस्था आउँथ्यो भने त्यो बाटो नै अहिले क्लियर नभएको हुँदा र भोलि बाटो खुलिसकेपछि सहजीकरण हुने हामीले चाहिँ नि बुझेका छौँ भने अरूभन्दा नि यो वर्ष नयाँ चाहिँ नि साना मध्यम र साना चाहिँ नि इलेक्ट्रिक सवारी साधनहरू पनि आएको हुँदा सवारी साधन पर्याप्त रूपमा हामीसँग छन्। बाटो चाहिँ नि बाटोको अवस्थाका कारणले पहिरो बाढी पहिरोको कारणले रोकिन गयो भने त्यहाँनिर अपुग होला। र जस्तै अस्तिको चाहिँ नि एउटा उदाहरण मैले दिन्छु, 2 दिन चाहिँ नि जुन झ्याप्रे खोलाको बन्दले सबै सवारी साधनहरू काठमाडौँ अड्केर उतापट्टि सवारी साधन कम भयो र अहिले अस्ति खुलिसकेपछि सवारी साधन पुगेर पनि हाम्रो चाहिँ नि सबै ठाउँबाट सुचारू भइसकेको छ। मात्रै बिपी राजमार्गभन्दा बाहेकका अन्य रुटहरूमा छ भने हामीले सवारी साधनको कमी हुने अवस्था चाहिँ नि दिने छैनौँ। र विगतका हामीसँग चाहिँ नि अनुभव पनि छन्, प्र्याक्टिस पनि छ, कुन दिन यात्रुको चाप बढ्छ भन्ने कुरा।
हजुर
त्यो विषयका लागि हामीले अग्रिम सम्बन्धित देशभरि हाम्रो चाहिँ नि 77 जिल्लामा जिल्ला संयोजकहरू हुनुहुन्छ र 7वटै प्रदेशमा प्रदेश प्रमुखहरू हुनुहुन्छ र उहाँहरूलाई हामीले चाहिँ नि सम्बन्धित जिल्ला प्रशासन र सम्बन्धित क्षेत्रमा तपाईँहरू फोकल पर्सनका रूपमा हामीले चाहिँ नि तोकिसकेका छौँ र उहाँहरू समन्वयमा हुनुहुन्छ। र काठमाडौँको उपत्यकाको हकमा सिँगै महासङ्घको चाहिँ नेतृत्व टोली नै समन्वय गरेर नेपाल सरकारका सबै निकायसँग सहकार्य गरेर अगाडि बढेको अवस्थामा यस्तो अवस्था सिर्जना नहोला भन्ने कुरामा विगतदेखि नै हामीले व्यवस्थापन गर्दै आएका छौँ। र यसमा यो वर्ष चाहिँ मानव प्रकृति विपदका कारण केही चाहिँ नि असहज भए तापनि यात्रु महानुभावहरूलाई हामीले के अनुरोध गर्छौँ भने नगई नहुने मान्छेहरू पनि बरु चाहिँ तपाईँहरू समय अगाडि गरेर 2-3 दिनको समय निकालेर सहज किसिमको यात्रा गर्ने र यात्रा गर्दाखेरि पनि आफू सचेत हुने, यातायात व्यवसायी, यातायात मजदुर र काउन्टरका कर्मचारीसँग एउटा सौहार्द वातावरणमा चाहिँ नि सहजीकरण गर्ने, सचेत हुने, आफू सुरक्षित यात्राका लागि चाहिँ नि सचेत हुने भन्ने कुरा पनि हामी सामूहिक रूपमा निर्णय गरेर सामूहिक रूपमा आह्वान पनि गरेका छौँ भने आज यहाँको सञ्चार माध्यमबाट आम चाहिँ नि यात्रु महानुभावहरूलाई सचेत, सहज र अनुशासित रूपमा यात्रा गर्दिन र हाम्रा यातायात व्यवसायी, यातायात मजदुरसँग त्यही किसिमको बिहेभ गर्दिन भनेर अनुरोध गर्न चाहन्छु।
हजुर हजुर पनेरु सर, अब योपालि अलिकता फरक किसिमको परिस्थिति छ प्राकृतिक प्रकोपले गर्दाखेरि, तर पनि विगतदेखि नै देखिने एउटा हाम्रो चाहिँ यातायात क्षेत्रमा अथवा दशैं तिहार चाडपर्व जहिले भिडभाड हुन्छ त्यति बेला देखिने भनेका सिट क्षमताभन्दा बढी यात्रु लग्ने, टिकट दरमा आफू खुसी भयो भन्ने, गन्तव्य नपुर्याइकन चाहिँ एक ठाउँमा छोड्ने, यसै मानव उदाहरणको लागि कुनै बीच बाटोमै झर्नुपर्ने छ भने गन्तव्यसम्म जहाँ चाहिँ बस जाने त्यहीसम्मको टिकट लिने यावत समस्याहरू विगतमा देखिने गरेका थिए, हामीले सुन्दै गरेका छौँ, तपाईँ हामीले कुराकानी पनि गर्दै आएका थियौँ। यी समस्या अहिले पनि देखिन सक्छन्। यसलाई समाधानको लागि यहाँले कसरी अनुगमन गर्दै हुनुहुन्छ?
अब यो अनुगमनको पार्टमा हाम्रो 8 गतेको बसेको बैठकले पनि हाम्रो सानो समिति के भएको छ भन्दाखेरि गृह मन्त्रालय मार्फत 77वटै जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीको अनुगमन समिति हुन्छ। त्यसमा यातायात व्यवसायीको प्रतिनिधि लगायत सरकारवाला आम उपभोक्ता मञ्चको तर्फबाट पनि उपभोक्तासँग सम्बन्धित भनौँ न के अरे निकायहरूको प्रतिनिधि रहने गरी एउटा समितिको व्यवस्था गरिएको हुन्छ।
हजुर
त्यस्तो समितिहरूले पनि क्रियाशील भएर एकदमै भनौँ न यस्ता कुराहरूलाई चाहिँ रोक्न अथवा कहीँ कतै देखिन आयो भने त्यसलाई गर्ने गरी एउटा समिति अनुरोध गर्ने भनेर निर्णय गरेर हामीले सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा पठाइसकेका छौँ। र यातायात व्यवस्था विभाग सम्बन्धित प्रदेश मन्त्रालय अहिले हाम्रो एउटा प्रदेश संरचना पनि छ, हामीसँग स्थानीय तहको संरचना पनि छ। स्थानीय तहलाई पनि आफ्नो पालिकाभित्रको सम्बन्धमा अनुगमन गर्ने अधिकारहरू छ भने प्रदेशले पनि आफ्नो प्रदेशभित्रका सवारी सार्वजनिक सवारी साधनहरूको व्यवस्थापन गर्ने सन्दर्भमा अनुगमन गर्ने उहाँहरूलाई पनि हामीले सबै र निकायहरूमा चाहिँ किनभने एउटा कुनै निकायले मात्रै यो अनुगमन गरेर अथवा कन्ट्रोल गरेर गर्न सक्ने चिज नभएको भएर हुनसक्छ यस्तो, किनभने सबैलाई चाहिँ हामीले गलतै भन्नु हुँदैन, तर यस्तो बेला मौकाको फाइदा उठाउने गरी यो दुईटा समूह कोही निस्किन पनि सक्छन् होइन। त्यस्ता समूहहरूलाई चाहिँ कन्ट्रोल गर्ने गरी चाहिँ हामीले अनुगमनको एकदमै राम्रोसँग व्यवस्था गरेका छौँ र यसमा सबैको साथ र सहयोग चाहिँ आवश्यक पर्छ। र झन् अहिलेको जस्तो विपद अवस्थामा हामीले जे जतिसुकै भन्दा पनि शङ्कास्पद मात्रै हिसाबले हामीले हेर्नु हुँदैन।
हजुर
कुनै व्यवसायले पनि मानवता सबैमा हुन्छ, मानवतालाई हेरेर यस्तो विकट परिस्थितिमा चाहिँ कसैले त्यस्तो अनावश्यक फाइदा उठाउने काम गर्नुहुन्छ भने जस्तो चाहिँ मलाई व्यक्तिगत रूपमा र यातायात व्यवस्था विभागको तर्फबाट पनि लागेको छैन। तर त्यो यता कता कहीँ कतै त्यस्तो छुटपुट रूपमा देखियो भने पनि हामीसँग प्रचलित कानुनहरू छ, कानुनको परिधिभित्र रहेर नभएका काम कुराहरूको कसरी त्यो गर्यो भने चाहिँ त्यो उहाँहरू कारवाहीको दायरामा पर्नुहुन्छ र उहाँहरूले कारवाही।
हजुर गौतम सर, एकदमै छोटकरीमा भनिदिनु होला, यो तर्फ चाहिँ यहाँहरू कतिको सचेत हुनुहुन्छ?
अनि योतर्फ हामी सचेत छौँ र हामीले त्यही भएर सबै यात्रु महानुभावहरूलाई के भन्न चाहन्छौँ भने तपाईँहरूले टिकट बुक गर्दा ड्रेस आइडी कार्ड लगाएको आधिकारिक व्यक्तिसँग गएर टिकट लिनुहोला। नेपाल सरकारले तोकेको जुन चाहिँ वैज्ञानिक भाडा छ त्यो भाडा अनुसार टिकट लिनुहोला र आफू जाने चाहिँ सवारी साधन गन्तव्य स्थानको प्रकृति अनुसारको, फेरि सवारी साधनको प्रकृति अनुसारको भाडा चाहिँ नि त्यहाँ कायम भएको छ, सहायता कक्षहरू छन् र त्यसमा गएर पनि आफूले सचेत हुनुहोला। र सकेसम्म चाहिँ नि अहिले चाहिँ नि यो चाहिँ नि मानव उसको कारणले नगदबाट चाहिँ नि हजुरहरूले चाहिँ नि यी सेवा भन्दा नगदबाटै नै अग्रिम टिकट लिँदाखेरि क्यास त्यसरी गर्नुहोला भन्ने कुरा चाहिँ नि हामीले सार्वजनिक सूचना मार्फत पनि भन्न चाहन्छौँ र यहाँको सञ्चार माध्यमबाट पनि आधिकारिक काउन्टरमा गएर मात्रै टिकट लिने, ड्रेस आइडी कोड लागेको मान्छेसँग, आधिकारिक मान्छेसँग टिकट लिनु होला, अन्यथा गैर कर्मचारीसँग लिनुभयो, गैर मान्छेसँग लिनुभयो भने त्यसको जिम्मेवारी त उहाँले टिकट लिने बेलामा म कुन कुन रुटमा जाँदैछु, कुन सवारी साधनमा चढ्दैछु, यसको आइडेन्टिटी के हो, यो कुन कम्पनीको गाडी हो, यसले ड्रेस लगाएको छ कि लगाएको यसको आइडी कार्ड छ कि छैन भनेर कुरा आधिकारिकता त टिकट लिने बेलामा नि सचेत हुनु पर्यो भने रङ्गपुर बस पार्क लगायत हाम्रा चाहिँ उपत्यकाभित्र विभिन्न काउन्टरहरूमा आइडी कार्ड लगाएको, ड्रेस कोड लगाएका कर्मचारीहरू छन्।
हजुर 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 हुन्छ हुन्छ गौतम सर, हामीलाई समय दिनुभयो, हाम्रो निर्धारित समय सकिएको छ, फेरि अन्य कार्यक्रममा कुराकानी गरौँला। हामीलाई समय दिनुभयो यातायात व्यवस्था विभागका प्रवक्ता इश्वरी दत्त पनेरु र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव एवं प्रवक्ता डेकनाथ गौतम दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं यातायात व्यवस्था विभागका प्रवक्ता इश्वरी दत्त पनेरु र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव एवं प्रवक्ता डेकनाथ गौतमसँग। यसै कुराकानी सँगसँगै दशैं विशेष रूपान्तरण कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक सहकर्मी प्रज्वल खड्कालाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु।